लमजुङको बेसीशहर 11 चितीमा पुरानो इट्टा भेटिएपछि थप अनुसन्धानको लागि उत्खनन सुरु भएको छ। पुरातत्व विभागको टोलीले इट्टा भेटिएको ठाउँ बरबोटमा आई उत्खनन कार्य सुरु गरेको हो। निकै पुरानो इट्टा फेला परेपछि त्यससँग जोडिएको ऐतिहासिक महत्त्वलाई खोजी गर्न चिती कार्कीडाँडा समाजले पुरातत्व विभागमा अनुरोध गरेको र सोही अनुसार उत्खनन सुरु भएको हो। केही साताअघि कार्कीडाँडा स्थित जंगलमा पुरानो इट्टा भेटिएपछि थप अनुसन्धान गर्न समाजले बेसीशहर नगरपालिका मार्फत पुरातत्व विभागलाई अनुरोध गरेको थियो। इट्टासँगै ऐतिहासिक महत्त्व जोडिएको हुन सक्ने समाजको अनुमान छ। उत्खननको क्रममा थप इट्टा नभेटिए पनि जमिनमुनि ढुङ्गाको भग्नावशेष फेला परेको पुरातत्व विभागले जनाएको छ।
यस ठाउँमा हामीले यहाँको समितिले पुरातत्व विभागमा यहाँ पाइएका इँटाहरूको आधारमा अध्ययन अनुसन्धान गर्नु पर्यो के छ भनेर अनुरोध गरेको कारणले हामीले यो ठाउँमा रिसर्च गर्न आएका थियौँ। हामी 5 जनाको टिम छ, आर्कियोलोजिस्ट र इन्जिनियर सहितको टिम आएको छौँ। रिसर्च टोली हो। यो रिसर्च टोलीले उहाँहरूको अनुरोधको आधारमा हामीले यहाँ 3 ठाउँमा ट्रायल ट्रेजर लिएर एक्सकेभेसन गऱ्यौँ। एक्सकेभेसन गर्ने क्रममा उहाँहरूले इँटा पाइएको कारणले इँटाको गाह्रो सहितको संरचना अथवा परिवार अथवा कुनै भग्नावशेष हुन सक्ने अनुमान गर्नुभएको थियो।
ऐतिहासिक धार्मिक महत्त्वका थप महत्त्वपूर्ण तथ्यहरू फेला नपरे पनि कुनै कालखण्डमा राजकीय भवन रहेको हुन सक्ने अनुमान गरिएको छ। प्राप्त प्रमाणहरूलाई थप अनुसन्धान गर्न बाँकी नै छ। लमजुङका राजा कालु शाह र तत्कालीन घले राजाको द्वन्द्व भएपछि शाह भारदारहरू भागेर बरबोटमा पुगेका र त्यहाँ नै स्थायी बसोबास सुरु गरेको अग्रजहरू बताउँछन्। तत्कालीन दरबारका काजीहरूले बरबोटमा बसोबास गर्न थालेपछि उक्त ठाउँको नाम काजीडाँडा रहेको र हाल अपभ्रंश भई कार्कीडाँडा भएको अग्रजहरूको भनाइ छ। हाल भेटिएको इट्टा तत्कालीन काजीहरूको सेल्टर भएको हुन सक्ने अनुमान गर्दै त्यसको उत्थान तथा प्रवर्धनका लागि लागि परेको समाजले जनाएको छ।
प्राविधिक टोली खटिनु भएको छ र अहिले यहाँ उत्खननको काम भइरहेको छ। र उत्खननको क्रममा यहाँ तत्कालीन भवनको दरबारको अवशेषहरू भेटिएको छ, इँटाहरू प्रशस्तै भेटिएको छ। अझै उत्खनन कार्य जारी छ र यसबाट हामीलाई यहाँको किंवदन्ती र चलन चल्ती अनुसार चाहिँ यहाँ नागको थान छ, जुन नागको थान पनि तत्कालीन काजीहरूले स्थापना गरेको र एकदमै प्रभावशाली नाग र मनोकामना पुरा गर्ने दर्शन र पूजा आराधनापछि मनोकामना पूर्ण हुने किंवदन्तीका साथ यहाँको पूजाआजाको चलन रहेको भएरको थान पनि रहेको हुनाले यो ठाउँको उत्खनन र यो नागको थान र भएरको मन्दिर निर्माण र संरक्षणका लागि यो उत्खनन कार्यपछि चाहिँ सरकारी नजर पनि पर्नेछ र यो कार्यका लागि सरकारी पहल हुनेछ भन्ने आशाका साथ चाहिँ यो उत्खनन कार्यमा जुटिरहेका छौँ।
जमिनको सतहमा थोरै इट्टाको पर्खाल र छरिएका केही पुराना इट्टाहरूको टुक्रा भेटिएपछि उक्त ठाउँमा उत्खनन सुरु गरिएको हो। हाल उक्त ठाउँमा प्रक्रिया पुर्याएर उत्खनन सुरु गरिएको छ। उत्खननको क्रममा जमिनमुनि व्यवस्थित र मिलाइएको अवस्थामा ढुङ्गाहरू भेटिएका छन्। जमिन मुनिको अवस्था हेर्दा उक्त ठाउँमा पहिलाको राजा दरबार वा अन्य ऐतिहासिक महत्त्वका सम्पदा हुन सक्ने स्थानीयले बताएका छन्। सोबाहेक चितीको रामचोकको गढी, तिलारको सिद्धेश्वर महादेव मन्दिर निकै पुरानो ऐतिहासिक सम्पदाहरू हुन्। प्रचार प्रसार नहुँदा ओझेलमा परेका ऐतिहासिक सम्पदा तथा भग्नावशेषहरूलाई संरक्षण र प्रवर्धन गर्न स्थानीय सरकारसँग माग पनि गरेका छन्। लमजुङको कोलासोथर गाउँपालिका 3 मा रहेको सार्क राष्ट्रकै नमुना एवं नेपालकै पहिलो स्मार्ट भिलेज बन्दै गरेको घलेगाउँमा सोमबारदेखि 20औं घलेगाउँ महोत्सव सञ्चालन हुँदैछ। महोत्सवको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गर्नुहुनेछ।
प्राकृतिक सुन्दरता, गुरुङ कला संस्कृति र घरबास, घलेगाउँ समृद्धिको आधार स्मार्ट भिलेज, स्थानीय लोक संस्कृतिको संरक्षण र प्रवर्धन। प्राकृतिक सुन्दरता, गुरुङ कला संस्कृति र घरबास, घलेगाउँ समृद्धिको आधार स्मार्ट भिलेज, स्थानीय लोक संस्कृति संरक्षण र प्रवर्धन, ग्रामीण पर्यटनको विकासको पूर्वाधार भन्ने नाराका साथ वैशाख 23 देखि 25 गतेसम्म घलेगाउँ महोत्सव सञ्चालन गरिनेछ। यसपटकको घलेगाउँ महोत्सव आर्थिक समृद्धि, लोक संस्कृतिको संरक्षण, पर्यटन प्रवर्धन गर्न र घलेगाउँलाई स्मार्ट भिलेजको रूपमा चिनाउन केन्द्रित बन्ने घलेगाउँ पर्यटन व्यवस्थापन समितिका अध्यक्ष एवं कोलासोथर गाउँपालिका अध्यक्ष प्रेमबहादुर घलेले बताउनुभयो। स्थानीयले 2057 सालदेखि घलेगाउँ महोत्सव मनाउँदै आएका हुन्। महोत्सवमा गुरुङ संस्कृति, घाटु, सेर्का, सोरठी, कृष्ण चरित्र, घ्याब्रे लगायतका पौराणिक नृत्य प्रदर्शन, गुरुङ खाजा महोत्सव, मनोरञ्जन, प्राकृतिक दृश्यावलोकन, स्थानीय तथा राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति, पौराणिक हस्तकला सामग्री प्रदर्शनी, लोकल कृषि उपजको प्रदर्शनी, हिमालको दृश्यावलोकन, सूर्योदय र सूर्यास्तको मनोरम दृश्यावलोकन, Gorkha army park, SAARC village पर्यटन सङ्ग्रहालय, पौराणिक भेडीगोठ, तिजे उत्तरकन्या मन्दिर, नमुना चिया बगान, स्वर्गभूमि रङ्गशाला, कोइबोधी पार्क अवलोकनका साथै होमस्टे सम्बन्धी कार्यशाला गोष्ठी समेत सञ्चालन हुनेछ। 2056 सालबाट सुरु भएको ग्रामीण पर्यटन प्रवर्धनका प्रयासबाट घलेगाउँलाई अहिले नेपालकै पहिलो स्मार्ट भिलेजको रूपमा अघि बढाइएको छ। लमजुङको दोर्दी खोलामा स्थानीय र निजी क्षेत्रको अर्बौंको लगानीमा जलविद्युत आयोजना निर्माण भइरहेका छन्। दोर्दी खोलामा अहिले 5वटा जलविद्युत आयोजना निर्माणाधीन छन्। सबै आयोजना पूरा भएपछि 175 मेगावाट विद्युत उत्पादन हुनेछ। निजी क्षेत्र र स्थानीय मिलेर यी आयोजनामा 30 अर्बभन्दा बढी लगानी गरेका छन्। यहाँ निर्माण भएका आयोजनाबाट 1 वर्षदेखि 5 वर्षभित्र विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। एउटै खोलामा भित्रिएको अर्बौं लगानीले स्थानीयमा रोजगार, व्यापार र विकासको ढोका खुलेको छ। गाउँ गाउँमा सडक, पुल, सामुदायिक भवन, विद्यालय सुधार, सिंचाई, खानेपानी तथा कृषि उत्पादनमा सहयोग पुगेपछि स्थानीय निकै खुसी छन्। एउटै खोलामा भित्रिएको अर्बौं लगानीले भविष्यमा आफ्नो ठाउँ कायापलट हुनेमा विश्वस्त रहेको दोर्दी गाउँपालिका अध्यक्ष ओमबहादुर गुरुङ बताउँछन्। हिमालय पावर पार्टनरले निर्माण गरेको 27 मेगावाटको दोर्दी खोला र लिबर्टी इनर्जी लिमिटेडले निर्माण गरेको 25 मेगावाटको माथिल्लो दोर्दी ए जलविद्युतको निर्माण अबको एक वर्षभित्र पूरा हुने अवस्था छ। यी आयोजनाको निर्माण 80% पूरा भएको प्रवर्धकले बताएका छन्। पिपुल्स हाइड्रो पावरले निर्माण गरेको 54 मेगावाटको सुपर दोर्दी ख 40% र दोर्दी खोला जलविद्युत कम्पनीले निर्माण गरिरहेको 12.1 मेगावाटको दोर्दी 1 को निर्माण 50% पूरा भएको छ। यस्तै पिपुल्स हाइड्रो पावरले दोर्दी खोलामै 57 मेगावाटको हिमचुली दोर्दीको निर्माण प्रक्रिया सुरु गरेको छ। सबै आयोजनामा गरी निजी क्षेत्रको 30 अर्ब रुपियाँ भन्दा बढी लगानी गरेको छ।